मन एकदम छटपटी भयो, छटपटी भयो। मलाई रातभरि पनि म सुत्न सकेन। मलाई आज के भइरहेछ भनेर मलाई यस्तरी म सुत्न नै सक्दैन। त्यसपछि मलाई मनमा यस्तो अगुवाई भयो कि म अब उद्धार शान्ति केन्द्रमा महिमा सञ्चालन गर्छु यो ठाउँमा भनेर मैले चाहिँ मनमा मलाई यस्तो अगुवाई आयो। मैले बिहानै म्यामलाई फोन गरेँ होइन, मैले म्यामसँग भनेँ, म्यामसँग अब यस्तो यस्तो भयो म्याम हजुर भनेर। म्यामले पनि मलाई एकदमै खुसीको साथ, किनकि परमेश्वर पिताले दिनुभएको यो कुनै पनि मेरो योजना होइन, म्याम हजुरको योजना होइन, यो त ईश्वरको योजना होइन, ईश्वरको कार्य हो नि त। ईश्वरलाई धन्यवाद होइन, यति ठुलो राज्य दिनुभएको र हाम्रो परमेश्वर पिताको उहाँ अमेरिकाको उद्धार शान्ति केन्द्रको शाखामा पनि कति ठुल्ठुलो गवाईहरू पाउनुभएको छ। हाम्रो एकजना मेरो जुन मलाई शुभ समाचार सुनाउनु भयो मेरो दिदी कालिका गुरुङ, उहाँको छोरीको बिहा भएको 10-11 वर्ष भइसकेको थियो, तर सन्तान भएको थिएन। हरेक ठाउँमा डक्टरहरू सम्पूर्ण देखाउनु पर्ने ठाउँमा देखाए, लामा झाँक्री सम्पूर्ण गरे, तर बच्चा हुने सम्भवै थिएन। जब दिदीले परमेश्वरमा एकदम विश्वास गर्नुभयो, दिदी हिँड्न नसक्ने मान्छेलाई पनि एकदम अडर खडा गरेर हिँड्न सक्ने योग्यको बनाउनु भयो। दिदीले अझै विश्वास गर्दै जानुभयो र दिदीको चाहिँ नानीलाई चाहिँ अहिले बाबु भएको चाहिँ अहिले 3 दिन भयो, 2 वर्षको सन्तान होइन, त्यो बच्चै हुनै हुँदैन भनेर त्यो दुष्टको मुख भएर डक्टरले त बोलेको थियो, तर परमेश्वर पिता त असम्भव केही छैन नि, सम्भवै सम्भव होइन। परमेश्वर पिताले यति ठुलो गवाई दिनुभयो, बाबु दिनुभएको छ। त्यो बाबु पनि अहिले 2 वर्षको भइसक्यो हजुर। ईश्वरलाई धन्यवाद होइन। अझै कति ठुल्ठुलो गवाईहरू दिनुभएको छ उहाँ हाम्रो शाखामा होइन। नबोल्ने बच्चाहरूलाई पनि बोल्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। जब हामी विदेशको ठाउँमा भए पनि होइन, हामीलाई कति गाह्रो हुन्छ, कति दुःख हुन्छ, कष्ट हुन्छ। एउटा परिवारमा चाहिँ अब एकजनाको कमाइले गर्दा 4-5 जना परिवार पालेर बस्नुपर्दा कति गाह्रो हुन्छ। जब हामी परमेश्वरको सन्तान भएपछि त्यो दुःख गाह्रो चाहिँ हामी आफसे आफ परमेश्वर पिताले त्यसरी नै जति पनि समस्या आउँदै जान्छ, त्यो समस्याको समाधान चाहिँ परमेश्वर पिताले चाहिँ समाधान गर्दै जानुहुन्छ होइन। यस्तो महानकारी परमपिता परमेश्वरलाई धन्यवाद गर्दछु होइन, गुरु मसीह येशूको नाममा। र परमेश्वर, मैले समय अलिक धेरै लिएको होइन, ईश्वरलाई धन्यवाद। हामीले चाहिँ हाम्रो अग्रज अगुवाको मुखबाट होइन वचनहरू खानु छ। मैले हजुरहरूद्वारा परमेश्वर पिताले दिनुभएको गवाई वचन पनि मैले उहाँ अमेरिकाको शाखामा लाएर नि होइन खुलाउनु छ, किनकि हजुरहरू त कति भाग्यमान हुनुहुन्छ, यहाँ सँगै बसेर वचन लिन पाउनुहुन्छ, महिमामा जुड्न पाउनुहुन्छ। हामी चाहिँ उहाँ शनिबार बिहानमा चाहिँ उहाँको 10 बजे चाहिँ अनलाइनबाट महिमा गर्छु होइन। कति उत्साहित हुनुहुन्छ सबैजना। परमेश्वर पहिला चाहिँ हामी 9-10 जना थियो, अहिले हामी त्यो 9-10 जनालाई हेर्दैनौँ कि 9 करोड 10 करोड सन्तान परमेश्वर पिताले दिनुभएको छ होइन। अनि परमेश्वर पिताले त मलाई चाहिँ म एकजनालाई पनि त्यो ठाउँमा खडा गराउनु भएको छ नि, पिता म त अब पछाडि हट्ने सन्तान होइन, हजुरले मलाई अगाडि बढ्ने सन्तान बनाउनु भएको छ। म एक्लैले भने पनि हजुरको महिमा, हजुरको राज्य उद्धार शान्ति केन्द्रबाट चाहिँ महिमा गर्नेछु। त्यो बाधाहरू त कति आए, समस्याहरू त कति आए, तर त्यो बाधा र समस्यालाई हेरेन कि त्यो बाधा र समस्यालाई चाहिँ मैले परमेश्वर पितामै सुम्पेँ र शनिबार समयको महिमामा चाहिँ यति आनन्दको साथ, कति उत्साहितको साथ चाहिँ गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद भएको होस् गुरु मसीह येशूको नाममा होइन। पहिला म अब मेरो घरमा नि कति समस्याहरू, पैसाको खोलै बग्ने थियो, पैसाको खोलै बग्ने थियो। अघि म्याम हजुरले भन्नुभयो होइन, कति लाख कति लाख कति करोडौँ त ऋण तिर्नुभयो। परमेश्वर पिताले त हामीलाई त्यसै वचनै वचनद्वारा बनेको भजन दिनुभएको छ नि होइन। म यो भजनको एउटा टुक्का गाउन चाहन्छु। ईश्वरलाई धन हामीले दिनु पर्दैन, ईश्वरलाई धन हामीले दिनु पर्दैन, पिता भए हामीले चिन्ता लिनु पर्दैन, पिता भए हामीले चिन्ता लिनु पर्दैन। धन्यवाद पिता। होइन, जब हामी चाहिँ संसारिकमा थियौँ त हामीले ईश्वरलाई चिनेको थिएन, हामीले त्यो धनको त खोलै बगायो होइन। जब परमेश्वर पिताले हामीलाई चुन्नुभयो, हामीसँग त हाम्रो पिता छ नि होइन, त्यो भएर डराउने होइन। त्यो दुःख कष्ट सबै ईश्वरलाई सुन्दा अब पहिला हामीले पैसाको खोला बगाउने थियो भने त्यो खोला बगेको पैसा चाहिँ सबै ईश्वरले हामीलाई फिर्ता दिइसक्नुभयो होइन। यस्तो महान कार्य परमेश्वर पितालाई धन्यवाद भएको होस् गुरु मसीह येशूको नाममा। र परमेश्वर पिताले दिनुभएको यिनै शिक्षा वचन र गवाईहरूले हजुरहरू सम्पूर्णको घर परिवारमा दबाई भइसक्यो र हजुरहरूको गवाई र।
वचनले मलाई र मेरो परिवार र अमेरिका शाखामा जति पनि हुनुहुन्छ परमेश्वर पिताको सन्तानहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट छुट्न चाहन्छु।